हेलो हाई दर्शक नमस्ते नमस्कार। आज कतिको सुनिरहेको छ होइन, म एकदमै भिडमा छु तपाईँहरूसँग। आज चाहिँ म यो नयाँ भिडियो लिएर आएको छु जनकपुरको। कतिले जनकपुर जानकी राम मन्दिर चाहिँ बाहिरबाट मात्रै देख्नु भएको थियो होला, तर म चाहिँ हजुरहरूलाई आज भित्र कस्तो अवस्थामा छ भनेर सबै दर्शन गर्ने गरी चाहिँ यो भिडियो बनाएको छु। कतिजनाले चाहिँ यहाँनिर आएर राम जानकी मन्दिर प्रवेश गर्नुभएको छैन र यहाँ डुल्नु भएको छैन भने मेरो यो भिडियो हेरेर पनि सबै यहाँको जानकारी पाउनुहुनेछ भन्ने पनि आशा गरेको छु। भिडियोलाई माया गर्दै गर्नुहोला है त। यहाँ चौरै हुन्छ सीतामैया।
हजुरहरूलाई स्वागत छ जनकपुर धाममा। आज चाहिँ म हजुरहरूलाई यो जनकपुर धामको साह्रै कुनामा र भित्र कस्तो अवस्थामा छ देखाउँदैछु। हजुरहरू पुरै भिडियो हेर्नुहोला है त। यो जनकपुर धाम अहिले हामीले मन्दिर भनेर गइरहेको ठाउँ चाहिँ विशेष गरेर चाहिँ जनक राजाको दरबार हो। यहाँनिर पहिला जनक राजा चाहिँ बस्ने गर्नुहुन्थ्यो। जनक राजा चाहिँ सीताको बुवा हुनुहुन्छ र उहाँको दरबारलाई चाहिँ आजभोलि हामी मन्दिर भनेर पुज्ने गरेको छौँ र त्यहाँ हामी पुरानो कुराहरू पनि देख्नेछौँ र सङ्ग्रहालयहरू पनि देख्नेछौँ। हजुरहरू पुरै भिडियो हेरिदिनु होला। जति पनि जानुभएको छ उहाँहरूले त सबैलाई थाहा छ नै होला होइन, जति जानुभएको छैन उहाँहरूले चाहिँ यो पुरै भिडियो हेर्नुभयो भने पक्कै पनि तपाईँहरूले आफैले नै यो राम जानकी मन्दिर दर्शन गरे जस्तो अनुभव हुनेछ।
यो यति पुरानो मन्दिर हो, जनक राजाले बनाएको भनेपछि जनक राजा कुन जमानाको हो? रामको ससुरा हो, त्यो जमानाको।
यो चाहिँ जनकपुर धामको ठ्याक्कै अगाडिपट्टि रहेको छ। यहाँ चाहिँ ठुलो फिल्ड रहेको छ र यो ठुलो फिल्डमा चाहिँ प्राय गरेर फोटो खिच्नेहरूको जमात चाहिँ बढी नै हुने गरेको पाइन्छ।
ल साथी हो, जनकपुर धामको राम जानकी मन्दिर। उल्टोबाट हो यो श्रीराम रेटिका बाजेलाई। यो चाहिँ साइडको भाग हो, अघिको अगाडिको भाग। यो राम जानकी मन्दिरको साइडको पछाडिको भाग हो। यो हेर्दा यो मुस्लिमहरूको मस्जिद जस्तो देखिन्छ माथिको डिजाइन, तर होइन, यो हिन्दूहरूकै हो। यो माथिको डिजाइनहरू चाहिँ मस्जिद मुस्लिमहरूको जस्तो देखिन्छ, तर यो हिन्दूहरूकै हो।
माला कति हो?
यो माला एउटाको 60 हो, यो 50।
उता त्यो माला कतिको छ? म तिनवटा माला लान्छु, मिलाएर दिनु नि। 50 दिने कि नदिने? यो 150 दिन्छु, अनि अरू पनि लान्छु नि त। म हात अलिकता पानी गरेर फुल दिन्छु ल। हुन्छ, त्यो फुल त्यतिकै किन छोड्नु, प्लास्टिकमा दिनुहुन्छ? 150। अनि यो पूजाको सामानलाई कति?
यो 150 हो, यो 250। यसैमा हालिदिउँ।
आमामामा, कति महँगो त हौ।
सुनिहाल्नुभयो होला, फुलमालाको र पूजाको सामग्रीको दाम एकदमै महँगो रहेछ।
हामी सबैजना अब चाहिँ भित्र जाँदैछौँ गेटतिर पूजा गर्नको लागि। यो चाहिँ राम जानकी पूजा दर्शनको लागि भित्र छिर्ने मेन गेट रहेको छ र दुई साइडमा पनि रहेको छ। भित्र छिर्दा पनि हुन्छ, निस्किँदा पनि हुन्छ अर्को साइडको गेटहरू चाहिँ, तर मेन छिर्ने भनेर चाहिँ यही गेट रहेछ। त्यसैले हामी पनि यही गेटबाट भित्र छिर्यौँ। तर दर्शन गर्ने चाहिँ एकदमै भिड रहेछ त्यहाँनिर, लाइन बसेर मात्रै बल्ल बल्ल दर्शन गर्नु पाउने रहेछ। मैले हजुरहरूलाई यहाँनिर भित्रको दर्शन गर्ने ठाउँको पनि भिडियो बनाइदिएको छु, हजुरहरूले पनि यही भिडियो मार्फतबाट दर्शन गर्नुहोला है त। यहाँ अगाडि रहेको छ हाम्रो भगवान चाहिँ। हामी अब नजिकै पुगिसकेको छौँ। केटी मान्छेहरूको चाहिँ धेरै लामो लाइन थियो र छोरा मान्छेहरू चाहिँ कम लाइन भएकोले गर्दा छिटै दर्शन गर्नु पायौँ। ल हजुरहरूले पनि दर्शन गर्नु है त, मैले जुम गरेर देखाइदिएको छु। यो चाहिँ रामको प्रसाद माला रहेको छ।
रामको माला लगाइयो। बाबाले पनि माला। तर मठ मन्दिरमा अलि हल्का भिड भएन भने त मठ मन्दिर गए जस्तै नहुने रहेछ क्या। म अहिलेसम्म जति ठाउँ मठ मन्दिर गएँ सबै ठाउँमा यस्तै हल्का भिडै देखिरहेको छु क्या। यहाँ हाम्रो फ्यामिलीहरू रमाइलो प्रसाद बाँड्दै त्यो प्रसाद।
यहाँबाट चाहिँ सङ्ग्रहालय जाने बाटो रहेको छ र सङ्गीत सङ्ग्रहालय पनि रहेको छ। म हजुरहरूलाई यो पुरै देखाउँछु है त। यहाँ चाहिँ टिकट काट्ने ठाउँ रहेको छ। नेपालीहरूलाई चाहिँ रु 15 र भारू भनेर चाहिँ 10 छ। नेपालीहरूलाई चाहिँ 1 रुपियाँ छुट रहेछ साथी हो।
टिकट पाइयो। अब यो टिकट पाएपछि मात्रै आफ्नो आफ्नो हातबाट अनि यहाँबाट भित्र जानुपर्ने भयो।
यहाँबाट चाहिँ हल्का खुर्किला चढेर उकालो जानुपर्ने अवस्था रहेको छ।
सङ्ग्रहालय सुरु।
ल सङ्ग्रहालय चाहिँ यस्तो अवस्थामा रहेको छ।
यहाँ चल्दै हुनुहुन्छ सीता मैया।
सङ्ग्रहालयको बाहिर चाहिँ यस्तो अवस्थामा छ। यहाँ चाहिँ रामजानकीको फोटोदेखि लिएर सबै मूर्तिहरू पनि पाइँदो रहेछ। यस्तो अवस्थामा छ। यहाँ क्यास क्युआर सबै गर्न पाइँदो रहेछ। ल,
झट्ट हेर्दा यो बुट्टा अनि यो डिजाइनहरू कुनै मुस्लिमहरूको मन्दिर हो जस्तो, मस्जिद हो जस्तो पनि देखिन्छ। तर यो चाहिँ जनक राजाको पहिलेको दरबार भएकोले गर्दाखेरि यो चाहिँ हिन्दूहरूकै मन्दिर रहेको छ। वास्तवमा यो के नाच हो चाहिँ मलाई थाहा भएन, तर हाम्रो रामजानकी मन्दिर अगाडि चाहिँ उहाँहरू यसरी रमाइलो गरिराख्नु भएको देखेर मैले यो सुट गरेको छु। यो चाहिँ तुलसीदासजीले चाहिँ रामायण वाचन गर्दै हुनुभएको दृश्य। हजुरहरू कतिलाई थाहा छ यो मिथिला कला चाहिँ तराई क्षेत्रको एकदमै प्रख्यात कला हो र यहाँ पनि हामी देख्न सक्छौँ एकदमै पुरानो कला हो यो मिथिला कला। यो चाहिँ यहाँबाट बाहिर निस्किने ठाउँ हो र तल फेरि अर्को सङ्ग्रहालय जाने बाटो चाहिँ फेरि तल झर्नुपर्ने हुनेछ। यस सङ्ग्रहालयमा चाहिँ जनक राजाको पालोमा प्रयोग भएको मुकुटहरू, जनक राजाको पालोमा प्रयोग भएको कपडाहरू र जनक राजाको पालोमा प्रयोग भएको त्यो उहाँको बस्ने गद्दीदेखि लिएर सम्पूर्ण थोकहरू चाहिँ यो सङ्ग्रहालयमा पाइन्छ। त्यसै गरी अर्को कोठातिर चाहिँ पुराना यहाँनिर बस्नुभएको सायद महामन्त्रीहरू पनि हुन सक्नुहुन्छ, उहाँहरूको पनि फोटो तयार गरेर चाहिँ हातले हस्तकलाहरू पनि राखेर सजाइएको अवस्था देखिन्छ। यो चाहिँ अन्डरग्राउन्डमा भएकोले गर्दाखेरि एक्जिटको लागि फेरि उकालै चढ्नुपर्ने अवस्था छ। जनकपुरमा टाढा टाढासम्म सीताराम सीताराम भनेको केही आवाजहरू सुनिन्छ, केही भजनहरू सुनिन्छ। त्यो भजन चाहिँ यहाँनिर गाउनु हुँदो रहेछ र यही आवाज चाहिँ बाहिरसम्म गुन्जिँदो रहेछ है।
यहाँ चाहिँ भजन मण्डली यहाँनिर भजन गर्दो रहेछ। राम जानकीको विवाह मण्डपमा जाने टिकट, यहाँ टिकट लिने अनि यहाँ दिने, यहाँ दिने, यहाँबाट छिर्ने। टिकट चाहिँ यहीँ छोडेर जानुपर्ने रहेछ। यहाँ चाहिँ विवाह मण्डप रे, राम जानकीले चाहिँ राम र सीताको पहिला विवाह गरेको मण्डपमा चाहिँ हामी जाँदैछौँ। तपाईँहरूलाई कतिको रामायणप्रति विश्वास लाग्छ? राम आएर चाहिँ सीतासँग बिहे गरेको थियो यसै ठाउँमा भन्ने चलन छ। र यो घरहरू एकदमै पुरानो बिल्डिङहरू हेर्दा चाहिँ हो कि जस्तो लाग्ने पनि छ। र अहिले हामी चाहिँ मण्डपतिर जाँदैछौँ।
प्राय गरेर हिन्दू धर्मावलम्बीहरूले रामायण त पढेकै होला, रामायण नपढ्नेहरूले पनि आफ्नो बाबुबाजेहरूले भनेको कथा त सुनेकै होला। यसरी नै कथा सुन्नेमा म पनि पढ्छु। र रामले चाहिँ सीतामातासँग धनुष उचालेर बिहे भएको थियो। त्यो मण्डप चाहिँ यही रहेको छ। तर यहाँ चाहिँ अहिले भने मूर्तिहरू बनाएर चाहिँ कसरी बिहे भएको थियो भन्ने झलक मात्रै देखाइएको छ है त। यो मन्दिरको वरिपरि भित्र देखिने गरी सिसा राखिएको छ। त्यसैले मैले पनि वरिपरि घुमी घुमी हजुरहरूलाई देखाउनको लागि सिसाबाट जति भित्रको दृश्यहरू देखिन्छ त्यति दृश्यहरू चाहिँ लिने तयारी गरेको छु। राम र जानकीको यो साइडमा पनि मूर्ति बनाएर राखिएको छ। उहाँहरूको चाहिँ विवाह मण्डपमा बसेको जस्तै मण्डपमा सजाएर बसेको फोटो देख्न सकिन्छ। हाम्रो राम जानकी मन्दिर चाहिँ यहाँ छ भने यहाँदेखि नजिकै यो ठाउँमा चाहिँ राम र सीताको विवाह मण्डप रहेको छ। यहाँ चाहिँ राम जानकीको कुलदेवी देवता रहेको छ, तर यहाँ चाहिँ हिन्दीले लेखेको मलाई त्यति चित्त बुझेन। हाम्रो देश त नेपालै हो, तर यहाँ चाहिँ हिन्दीमा लेखिएको रहेछ। र हामी चाहिँ राम र जानकीको कुलदेवी भएको ठाउँमा पनि हामी प्रवेश गरेको छौँ।
केही छैन त। ल
मलाई यहाँबाट भित्र छिर्दा चाहिँ काठमाडौँको झल्को आयो, किनभने यो भित्र देखिने भवन चाहिँ ठ्याक्कै काठमाडौँमा रहेको मन्दिरहरू जस्तो छ, परेवा पनि त्यही साइडको रहेछ।
हस्, गणेश भगवान्को यहाँ पूजा गर्ने है, घन्टी बजाइदिउँ। आमा आमा साह्रो रहेछ घन्टी।
यहाँ चाहिँ मधेस मूलको आफ्नै संस्कारमा छेवर भइरहेको छ र उहाँ मामाजीले चाहिँ आफ्नो भान्जाको कपाल छेवर गरिराख्नु भएको पनि रहेछ। यहाँ चाहिँ राम जानकीले मान्ने कुल देवता रहेको छ।
हजुरहरूलाई जनकपुरको यो राम जानकी मन्दिर र यहाँको अवस्था कस्तो लाग्यो? यस्तै यस्तै भिडियो हेर्नको लागि मलाई सब्सक्राइब गरिराख्नुहोला र म नयाँ भिडियोहरू पनि लिएर फेरि पनि हजुरहरूको माझमा उपस्थित हुने बाचाका साथ आजलाई चाहिँ यो भिडियो यहीँ बिट मार्न चाहन्छु। हस्त नमस्ते, बाई बाई। हजुरहरूको दिन शुभ रहोस्, सम्झिँदै गर्नुहोला।